नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। म हुँ असीम तारा पाठक, नारायणघाट चितवनबाट, र तपाईहरु हेर्दै हुनुहुन्छ सी प्रोग्रामिङको ट्युटोरियल। हामीले हाम्रो लास्ट भिडियोमा डिस्कस गरेको थियौँ कि सी टाइप डट एचको बारेमा, एन्ड मैले तपाईहरुलाई सजेसन पनि दिएको थिएँ कि तपाईहरुले चाहिँ नेपाल अनलाइन स्कुलको वा आफ्नो नोट्सहरूको एनइबी वा एचएसइबीको प्लस 2 को म्याथ्स हेर्नुभयो भने अझ हामीले आज पढ्ने टपिक चाहिँ सजिलो हुन्छ भनेर। सो I hope तपाईहरुले पढ्नुभयो होला, हल्का हेर्नुभयो होला र केही आइडिया पाउनुभयो होला हामीले आज पढ्ने फङ्सनहरू चाहिँ कसरी काम गर्न सक्छ भनेर। सो आउँ सुरु गरौँ। एन्ड मेरो लास्ट भिडियोमा चाहिँ हल्का साउन्ड यो मौसमले गर्दाखेरि एन्ड प्लस इयरफोनले गर्दाखेरि पनि अलिकति राम्रो थिएन, एन्ड यो चाहिँ राम्रो छ जस्तो लाग्यो यो रेकर्डिङको साउन्ड चाहिँ। सो आउँ सुरु गरौँ है त। सो आज हामीले सुरुमा चाहिँ यो एकस फङ्सन पढ्छौँ है त। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ कोसाइनलाई कम्प्युट गर्ने काम गर्छ। सो आउँ एकैचोटि हामीले प्रोग्रामिङ गरौँ है त। हामीले हाम्रो डेभ C++ open गरौँ, then एउटा सोर्स फाइल बनाऊँ एन्ड म यसलाई सेभ गर्छु। म यो सोर्स फाइललाई हाम्रो acos.c भनेर मैले यसलाई सेभ गर्छु वा ओके, या हामीले यसलाई जस्ट math function 1.c भनेर सेभ गर्न पनि सकिन्छ। ओके, then हाम्रो चाहिँ यो प्रोग्राम भनेको चाहिँ एकसको हो है त, जस्ट एकस मात्र। ओके, सो हामीले यसको लागि हाम्रो प्रोग्रामको लागि इन्क्लुड stdio.h त लेख्नै पर्यो, stdio.h। Then यो सँगसँगै हाम्रो म्याथ फङ्सन भन्ने बित्तिकै हामीले यहाँ math header file math.h include गर्न पर्ने हुन्छ। Then अब आउँ भोइड मेनमा, हाम्रो मेन फङ्सन हो। अब चाहिँ यसलाई कस्तो तरिकाले युज गर्ने भनेर हुन्छ है त। हामीले चाहिँ यहाँनिर अब सुरुमा यस्तो यो ट्रिग्नोमेट्री भन्ने बित्तिकै चाहिँ यो पाईको कुरा आउँछ। यो पाई रेडियनहरू तपाईहरुलाई मैले हिजो भनेको थिएँ, हल्का रिभाइज गर्नु भनेर। सो यो बुझिहाल्नुहुन्छ होला यो पाईको कन्सेप्ट कसरी युज हुन्छ ओर्छ भनेर। जस्ट हामीले जसरी म्याथमा युज हुन्छ त्यसरी नै यो प्रोग्रामिङमा युज गरेको हुन्छ। सो मैले चाहिँ एउटा कन्सट्यान्ट भेरिएबल बनाउन लाग्छु है त। यो कन्सट्यान्ट भनेको चाहिँ कहिले पनि यसको भ्यालु चाहिँ हामीले चेन्ज गर्न नमिल्ने। जस्तो सपोज मैले यहाँ कन्सट्यान्ट x equals to 10 लेखिदिएँ भने मैले फेरि x equals to 12 लेखेँ भने चाहिँ हाम्रो प्रोग्रामिङको बिस्तारै बिस्तारै बढ्दै जाँदाखेरि चाहिँ x equal to 12 लेखेँ भने चाहिँ x को भ्यालु 12 हुँदैन, यसको भ्यालु 10 नै हुन्छ। सो कन्स्ट किवर्ड युज गरेर मैले बनाएँ। Then म यो डबल भेरिएबललाई पाई इक्वल्स टु पाईको भ्यालु 3.1415926 जस्तो लागेछ, यही होला। Then x equals to -0.5 भनेर दियौँ है त, हामीले माइनसमा दियौँ कम्प्युट गर्नको लागि। Then मैले यहाँ एउटा अर्को रिजल्ट भनेर पनि हामीले यो x त यहाँ डिक्लेयरै गरेको छैनौँ त। सो मैले यहाँ डबल x भनेर डिक्लेयर गरेँ एन्ड मैले यहाँ एउटा रिजल्ट भनेर पनि भेरिएबल बनाउँछु, वा मैले जस्ट यसलाई RES मात्र सर्ट फर्ममा लेखिदिन्छु। यसमा चाहिँ हामीले हाम्रो यो x को भ्यालुलाई चाहिँ एकस फङ्सन युज गरेर कम्प्युट गरेर हामीले यहाँ राख्छौँ है त। Then अब मैले यहाँ res equals to RES equals to अब हामीले हाम्रो एकस फङ्सन युज गर्ने। एकस फङ्सनभित्र हामीले एउटा प्यारामिटर दिनुपर्ने हुन्छ, त्यो हो x है त। सो यसले चाहिँ अब भ्यालु प्रिन्ट गर्ने काम गर्छ। अब हामीले सिम्पली यहाँ भ्यालु प्रिन्ट गर्नको लागि प्रिन्ट एफ युज गरेर अब हामीले यहाँ के टाइप गरौँ भन्दाखेरि चाहिँ INVERSE inverse of cos। Then हामीले यहाँ हाम्रो यसलाई हामीले टुवटा, हामीले डेसिमल पछि टुवटा भनेर सोच्ने एन्ड then हामीले यसलाई LF भनेर हुन्छ, यसलाई लङ फ्लोट भनिन्छ, मतलब यो डबललाई। Then equals to हामीले यो LF भनेर हामीले यो पहिला हाम्रो प्रोग्रामिङको फर्स्ट वा सेकेन्ड च्याप्टरमा पढिसकेको छौँ। Then हामीले यहाँ अब इक्वल्स टु यसको बल्ल भ्यालु हामीले प्रिन्ट गर्छौँ, यसमा चाहिँ इक्वल्स टु .2 LF भयो है त। अब हामीले चाहिँ यसलाई अब यहाँ भ्यालु प्रिन्ट गर्नको लागि हाम्रो एक्स को हुन्छ सुरुमा, then हाम्रो आरइएस हुन्छ, then अब हामीले यसलाई चाहिँ सरी यो चाहिँ अझ रेडियनमा हुन्छ है त, हामीले रेडियनमा पनि गरौँ, then degree भन्ने हुन्छ त्यसमा पनि कन्भर्ट गरौँ है त। इन आरएडिआइआरएडिआइएन रेडियन भनेर है त, यो रेडियनमा भयो। अब हामीले डिग्रीमा लग्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले जुन यो ए कस एक्सको भ्यालुलाई चाहिँ इन्टु 180 बाई पाई गर्नुपर्छ, हामीले म्याथमा पढेको छौँ होइन त। ओके, सो फेरि मैले यहाँ रिजल्टको भ्यालुलाई चाहिँ चेन्ज गरिदिएँ, ए कस हामीले यो पाई चाहिँ त्यसकै लागि लिएको कि जुन हाम्रो यो माथिको यो पाई थियो नि सुरुको, त्यही भएर। Then मैले यहाँ ए कस एक्स राखिदिएँ, then अब मैले चाहिँ यसलाई मल्टिप्लाई गरिदिएँ 180 डिभाइड बाई अब बल्ल हाम्रो यहाँ पाई है त, सरी यो पिटी भयो पाई। अब मैले जस्ट सिम्पली यो लाइनलाई कपी गरिदिएँ, कपी गरेर मैले यहाँ पेस्ट गरिदिएँ inverse of cos x in, अब यो चाहिँ डिग्रीमा हुन्छ DEGREE degree भनेर। सो एकचोटि मैले यसलाई कम्पाइल एन्ड रन गर्छु है त, यसको आउटपुट हेरौँ है त। सो यसले चाहिँ हाम्रो एन्सर दिइसकेको छ रेडियनमा कति र डिग्रीमा कति भनेर है त। म यहाँ अझ एउटा स्ल्यास एन्ड पनि राखिदिन्थेँ अझ प्रोग्रामलाई राम्रो फर्मेटमा आउटपुट दिनको लागि। सो तपाईँहरूले यो कपी गर्न सक्नुहुन्छ है त। अनि मैले अझ तपाईँहरूलाई हिजो भनेकै थिएँ कि म चाहिँ जस्तो बिसिए पढ्दाखेरि चाहिँ हाम्रो फर्स्ट सेममा चाहिँ कमर्सहरूको पनि स्टुडेन्ट हुन्छ वर्ष, जसले चाहिँ इकोहरू ल्या हुन ओर्न सक्छ, त्यस्तो गर्दा गर्दा चाहिँ पढाउनु ओर्नु भएको थिएन। बट मैले चाहिँ यो छुट्टै पढेको थिएँ कि मैले नि सुरुमा चाहिँ यो थाहा थिएन ओर्नु थिएन होइन, बट म्याथ डट एचमा चाहिँ के के मोड्युलहरू हुन्छ भनेर यसो बुझ्दै जाँदाखेरि चाहिँ आफूलाई इन्ट्रेस्ट लगाएर खोजेको ओरेको थिएँ। Then मैले चाहिँ यो पाएको थिएँ। सो तपाईँहरूमा चाहिँ कतिले चाहिँ यस्तो यो पढ्न यो यिनीहरू फङ्सनहरू चाहिँ पढ्न नपाउने हो भने चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ मैले यो राखिदिएको है त। सो अब हामीले हाम्रो अर्को फङ्सनमा जाउँ। हाम्रो एउटा भयो, then हामीले अब ए कस एच, अघिकोले चाहिँ कोसाइन कम्प्युट गर्थ्यो, यसले चाहिँ हाइपरबोलिक कोसाइन कम्पेयर गर्ने हुन्छ, ए सरी यसले चाहिँ हाइपरबोलिक कोसाइन कम्प्युट गर्ने हुन्छ, क्यालकुलेट गर्ने हुन्छ है त। हामीले यसलाई सिम्पली अब गर्न पर्दाखेरि चाहिँ यहाँनिर ए कस एच भनेर मात्र लेखिदिउँ। Then यसमा खासै डिफ्रेन्ट भन्ने त्यस्तो छैन, जस्ट मैले यहाँ अब एउटा भ्यालु चेन्ज गरिदिन्छु तपाईँहरूको लागि। जस्तो मैले यहाँनिर 6.9 राखिदिएँ एउटा भ्यालु। Then हामीले यहाँ यो फङ्सनमा जस्ट यो ठाउँमा चेन्ज गरौँ ए कस एस एक्स भनेर। Then हाम्रो यहाँनिर इन्भर्स अफ, अब यहाँ चाहिँ कस एच हुन्छ, then यहाँ पनि इन्भर्स अफ कस एच हुन्छ, then यहाँनिर रेडियनमै हो, यो भनेको डिग्रीमै हो। सो मैले यसलाई सेभ गर्दै कम्पाइल एन्ड रन गरिदिन्छु। तपाईँहरूले चाहिँ यो चाहिँ युजरबाट इनपुट पनि लिन सक्नुहुन्छ है त। मैले चाहिँ यहाँ एक्चुअल प्यारामिटर हालेर दिएँ इन डिग्री। सरी यहाँनिर के इरोर आयो, डट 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 भन्दाखेरि it doesn't matter I think. यसलाई हामीले यो एलएफमा होइन, यसलाई यत्तिकै फ्लोटमा लेख्ने हो है त। यहाँ चाहिँ हामीले यो 2 नलेखेर सिम्पली यति मात्र लेख्ने। फेरि एकचोटि कम्पाइल एन्ड रन गरौँ त। यो चाहिँ अलिकति बियोन्ड भएको भएर हाम्रो लिमिटेसनभन्दा अलिकति बियोन्ड भएको भएर यो दियो है त। सो हामीले यसको लागि अलिकति यो कम भ्यालु राख्न सक्छौँ, यहाँनिर 2 भनेर राखिदिन पनि सक्छौँ। सो यस्तो गर्दाखेरि मैले चाहिँ अलिकति कमै भ्यालु दिएको छ, बट केही पनि भएन। त्योभन्दा पनि हाम्रो यहाँ फङ्सनमा पनि इरर छ जस्तो लाग्यो। एकचोटि बल्ल कम्पाइल एन्ड रन गरिदिउँ। ओके, बल्ल चाहिँ यसले करेक्ट भ्यालु दियो। सो यहाँनिर चाहिँ मिस्टेक रहेछ।
तपाईहरुले कपी गर्न सक्नुहुन्छ। सो अब नेक्स्ट छ हाम्रो ए साइन। यसले चाहिँ साइनलाई कम्प्युट गर्ने काम गर्छ है त। यसले चाहिँ इन्भर्स अफ साइनलाई चाहिँ रिटर्न गरिदिन्छ है त। सो हामीले यसलाई युज गर्ने, सरी, हामीले यहाँनिर चाहिँ अब हाम्रो यो कसको भयो ए साइन युज गर्छौँ। हामीले यसमा पनि जस्ट यही राख्न सक्छौँ, हाम्रो यति भ्यालु नै, बट हामीले यो यहाँनिर चाहिँ हामीले यो फङ्सनमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ ए साइन भनेर। Then हामीले यहाँ इन्भर्स अफ ए साइन भनेर यो रेडियनमा र यहाँ फङ्सनमा पनि हामीले यो राखिदिन्छौँ ए साइन भनेर। Then अब यसलाई हामीले कम्पाइल एन्ड रन गर्छौँ। सो यो चाहिँ इरर देखायो, एकैछिन पर्खौँ है त। अघिको जसरी नै हामीले यो टूलाई चाहिँ अलिकति हटाइदिउँ। Then ए साइन एक्स, यहाँनिर हाम्रो फर्मुला त ठिकै छ है त। ल यसलाई चाहिँ जब माइनसमा राखेर चेक गरिदिउँ न त, -1.5 ओके, वा -0.5 राखिदिउँ। कम भ्यालु राख्दाखेरि चाहिँ अलिक कमै आउने हुन्छ। सो हेर्नुभयो यसले एन्सर दिएको छ। सो अघिको चाहिँ अलिकति बियोन्ड गएर धेरै देखाएको। सो यो प्रोग्राम पनि कपी गर्न सक्नुहुन्छ ए साइनको। ओके, then अब चाहिँ हामीले ए साइन एचको गर्छौँ है त। हाम्रो नेक्स्ट यो ए साइन एच, यसले चाहिँ हाइपरबोलिक इन्भर्स अफ हाइपरबोलिक साइनलाई रिटर्न गर्ने काम गर्छ। सो यसको लागि चाहिँ हामीले यत्तिकै गरेर अघि जसरी नै चेन्ज गर्दाखेरि पनि हुन्छ, बट हामीले अस्ति नै एउटा डिफाइन भन्ने पनि युज गरेको थियौँ। हामीले एक किसिमले म्याक्रो टाइपको हामीले त्यो पनि युज गर्न सक्छौँ है त। हामीले यहाँनिर पहिल्यैदेखिकै पाइको भ्यालुलाई चाहिँ डिफाइन गराइदिनेको लागि डिइएफआइएनई डिफाइन, एन्ड मैले यहाँनिर पाइको भ्यालु डिफाइन गराउन सक्छु। हामीले यसरी पनि युज गर्न मिल्छ, 1415926 है त। त्यस्तो भइसकेपछि चाहिँ मैले प्रोग्राममा यहाँनिर लेख्नुपर्ने हुँदैन है त। त्यहाँदेखि हामीले अहिले गर्न लागेको चाहिँ ए साइन एचको हो हैन। हामीले अहिले गर्न लागेको ए साइन एचको, त्यहाँदेखि मैले यो कमेन्ट चेन्ज गरेँ। अब हामीले यहाँनिर जस्ट ए साइन एच भनेर लेख्न सक्छौँ। ए साइन एच भयो, यहाँ पनि हामीले ए साइन एच लेखिदिउँ, यहाँ पनि ए साइन एच लेखिदिउँ, एन्ड यहाँ पनि ए साइन एच लेखिदिउँ है त। एन्ड फेरि यसलाई कम्पाइल एन्ड रन गरिदिउँ। सो यसले पनि यहाँ यसको भ्यालु दिइसकेको छ, ए साइन एचको भ्यालु कम्प्युट गरेर inverse of sine sorry hyperbolic साइनको value तपाईहरुले कपी गर्न सक्नुहुन्छ, वा यस्तो प्यारामिटरलाई चाहिँ अब पोजिटिभमा पनि चेक गर्न सक्नुहुन्छ, जस्तो 3.5 भनेर कम भ्यालु राख्दाखेरि चाहिँ अलिकति यो कम्प्युटरको रेन्जमा दिन्छ, नत्र चाहिँ लङ इन्ट राख्नुपर्ने हुन्छ वा लङ डबल राख्नुपर्ने खालको भ्यालु देखाइदिन्छ क्या, त्यही भएर। सो तपाईहरुले कपी गर्न सक्नुहुन्छ। Then अर्को छ ए टेन, यसले चाहिँ arc tangent of an argument, मतलब हाम्रो टेनभित्र भएको फङ्सनको इन्भर्स अफ टेन दिने काम गर्छ है त। सो यसलाई अब हामीले गरौँ ए टेन। हामीले अहिलेसम्म यो साइन कस गरेछौँ, अब चाहिँ टेनको पालि।
Asim, take a break and have a glass of water.
टेनको पालि हामीले जस्ट यही भ्यालु चेन्ज गर्न सक्छौँ, a tan। हामीले यसमा यो बेला चाहिँ कन्ट्रोल एफ क्लिक गरेर फाइन्ड एन्ड रिप्लेस पनि युज गर्न सक्छौँ है त। मैले हिजो देखाएको थिएँ नि तपाईहरुलाई, त्यसरी पनि हामीले गर्न सक्छौँ। सो a tan यहाँ पनि मैले एडिट गर्दै, यहाँ पनि मैले यो एडिट गर्दै a tan भनेर, then हामीले यसलाई कम्पाइल एन्ड रन गरौँ एन्ड चेक गरौँ। सो यसले रेडियनमा र डिग्रीमा दिएको भ्यालु हामीले देख्न सक्छौँ है त। यो प्रोग्राम तपाईहरुले कपी गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले म्याथमा यो पनि पढेको छौँ कि यसमा चाहिँ यो एक्स र वाइ हालेर पनि हामीले भ्यालु दिन सक्ने हुन्छ हैन। त्यसको लागि चाहिँ हामीले a tan 2 भन्ने एउटा फङ्सन अर्को छ, a tan 2 भन्ने। यसमा चाहिँ हामीले एक्स र वाइ दिएर रिजल्ट दिन सक्ने हुन्छ। सो हामीले त्यो पनि गरौँ है त। सो म यहाँ a tan 2 भयो, then मैले यहाँनिर एक्स पछि वाइ पनि बनाउन पर्यो एउटा भेरिएबल। Then मैले यहाँ x को भ्यालु सपोज 3.5 दिएँ भने मैले यहाँ y को भ्यालु दिएँ -1.5 दिएँ है त। यसको भ्यालु एक्ज्याक्ट कति आउँछ चाहिँ मलाई थाहा छैन है, हामीले यहीँबाट थाहा पाउँछौँ प्रोग्राम गरेर है। A tan 2, then हामीले यसमा चाहिँ के गर्न पर्ने हुन्छ भन्दाखेरि चाहिँ सुरुमा y then only x है त। वा एक्स वाइ गर्दाखेरि पनि फरक पर्दैन, बट बेसिकली यो फङ्सनको रुलमा चाहिँ हामीले अगाडि चाहिँ एक्स सरी वाइलाई राखेको हुन्छ है त। Then अब मैले यहाँ इन्भर्स अफ a tan 2 भने इक्वल्स टु अघिको value in degree in radians भनेर, बट हामीले यहाँ दुईटा इनपुट छ। सो मैले यहाँ x equals to भनेर पनि लेख्छु, x equals to यति, then हाम्रो y equals to %LF गरेर is equals to भनेर अब बल्ल हामीले यसरी यहाँ भ्यालु लेख्न सक्छौँ। सो यसको लागि हामीले यहाँ x को अगाडि राखेको भएर हामीले यहाँ x then y यसरी पनि लेख्न सक्छौँ है त। ओके, then यसलाई फेरि हामीले यो पनि चेन्ज गरिदिउँ, यो मुनिपट्टिको tan 2 भयो। Then मैले यहाँ y यसमा चाहिँ xy राखिदिउँ है त, x र y। Then inverse of a tan 2, then यो x is equals to र यहाँ y को पनि भ्यालु राखिदिउँ, y is equals to %LF equals to LF भनेर यहाँनिर चाहिँ हामीले यहाँ y को अब अगाडि राख्न पर्ने भयो। Then एकचोटि यसलाई कम्पाइल एन्ड रन गरौँ है त, यसको आउटपुट के आउँदो रहेछ। सो हामीले यसको यहाँ आउटपुट देख्न सक्छौँ। तपाईहरुले यो प्रोग्राम कपी पनि अब गर्न सक्नुहुन्छ। मैले चाहिँ यो इक्जाम्पल देखाउनको लागि कसरी यो फङ्सन युज हुन्छ भन्नको लागि चाहिँ मैले एउटै फर्मेटको प्रोग्रामहरूलाई चाहिँ युज गरेर देखाएको छु बेसिकल्ली। र हामीले चाहिँ अब जस्तो एउटा प्रोग्राम बनायो साइन्टिफिक क्यालकुलेटरको होइन, त्यसमा चाहिँ हामीले यस्तो राख्न मिल्छ कि यो फङ्सनहरू चाहिँ युज गरेर हामीले एउटा साइन्टिफिक क्यालकुलेटर बनाउन सकिन्छ है त। तपाईहरुलाई यो आइडिया पनि है त, टिप्स। हामीले जस्तो यो म्याथ मोड्युल पढिसकेपछि चाहिँ अब switch case, if case, while loop र यो म्याथ मोड्युल युज गरेर चाहिँ तपाईहरुले एउटा साइन्टिफिक क्यालकुलेटर पनि बिल्ड गर्न सक्नुहुन्छ है त। ओके, then अब हाम्रो नेक्स्ट a tan 2 पढिसकेपछि अब हामीले a tan h पढ्ने है त, हाइपरबोलिक ट्यान्जेन्ट, अघि जे पढेको थियौँ त्यसको जस्ट इन्भर्स है त, a tan h।
ओके, हामीले यहाँ यो a tan h पढ्दैछौँ, त्यही भएर हामीले यहाँ यो कमेन्ट गरौँ a tan h भनेर। Then हाम्रो यो पाईको भ्यालु यति नै भइहाल्यो। Then हाम्रो अब चाहिँ यहाँ ओन्ली एउटा आर्गुमेन्ट लिन्छ हाम्रो फङ्सनले, सो ओन्ली एक्स मात्र राखौँ। यो वाइलाई हामीले अहिले ब्याक स्पेस दिएर काटिदिन सक्छौँ वा कमेन्ट गर्न चाहन्छौँ भने कमेन्ट गरिदिन पनि सक्छौँ है त। सो म यो अहिले एक्सको भ्यालु चाहिँ जस्ट 1.5 दिएर अलिकति सानै भ्यालु लेखिदिउँ। Then हाम्रो यहाँ a tan h हो, सो मैले a tan h लेख्थेँ एन्ड यो वाइलाई क्लोज गरिदिएँ। Then अब चाहिँ हाम्रो इन्भर्स अफ tan ah भनेर जस्ट मैले यहाँ यो एलएफ मात्र राख्थेँ है त, इन रेडियन भनेर यति, सरी यो काटेछ ल। Then यहाँ मुनिको लाइनमा पनि मैले यो एडिट गरिदिन्छु यसरी इन्भर्स अफ tan ah भनेर। Then म यसलाई कट गरिदिएँ। सो यसलाई सेभ गरिदिउँ यति गरेर। Then compile and रनमा क्लिक गरिदिउँ हामीले। Then यसको आउटपुट पनि अलिकति धेरै आइदिएको छ यो ब्याकमा। हामीले यसलाई के गर्न सकिन्छ भन्दाखेरि अलिकति सानो भ्यालु पनि राख्न सकिन्छ माइनसमा, जस्तो 0.5 भनेर राखिदिउँ, कम्पाइल एन्ड रन गरिदिउँ। सो यसले चाहिँ हाम्रो रेन्जभित्रको डबलले धान्न सक्ने रेन्जभित्रको भ्यालु दिएको छ है त। सो तपाईँहरूले चाहिँ मैले जस्तो यो गर्दाखेरि पनि देख्न सक्नुभयो कतिसम्म, जस्तो पोजिटिभ राख्दाखेरि अलिकति धेरै राख्दाखेरि चाहिँ रेन्जभन्दा बाहिर जान ओर्नको सक्छ, एन्ड कमको राख्दाखेरि चाहिँ ठ्याक्क प्रिन्ट गर्ने हुन्छ यो डबल राख्दाखेरि। त्यही भएर लङ डबलहरू पनि युज गर्न सक्नुहुन्छ तपाईँहरूले है त। हामीले लङ डबलहरूको लागि एलडी भनेर पनि युज गर्छौँ नि। हामीले पहिले पढेको टपिकहरूमा चाहिँ मैले देखाएको थिएँ कि एक्सेस स्पेसिफायर होइन कि हामीले चाहिँ यो फर्मेटहरूलाई चाहिँ कसरी लेख्छौँ भनेर के, जस्तो हामीले क्यारेक्टरको लागि %c, स्ट्रिङको लागि %s भनेर लेख्थ्यौँ नि, त्यसरी नै लङ डबलको लागि चाहिँ एलडी भनेर लेख्थ्यौँ भनेर पनि हामीले पहिले पढेको छौँ। त्यो पनि युज गर्न सक्नुहुन्छ है त। हाम्रो यो डबलको रेन्जभन्दा अझ बढी भ्यालु हामीले धान्न पऱ्यो भने यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। Then हामीले अर्को क्युब रुट भन्ने छ। तपाईँहरूले यो पढ्नुभयो कि भएन, मतलब मैले चाहिँ सायद यो युज गरेको छैन कि जस्तो लाग्थ्यो, बट तपाईँहरूले चाहिँ यो चाहिँ याद गर्न चाहिँ सक्नुहुन्थ्यो है त, किनभने मैले एसक्युआरटी पढाइसकेको थिएँ अनि तपाईँहरूले चाहिँ क्युब रुट पनि पक्कै नै हुनुपर्छ भनेर चाहिँ सोच्नु भएको होला। कतिले चाहिँ सियुबी अनि आरटी मात्र गर्नुभएको नि होला कि कोहीले सर्च गर्न सक्नुभएको हुन्छ। सो हामीले चाहिँ यो आज गरौँ है त। यसको लागि चाहिँ जस्ट हामीले युज गऱ्यौँ भने सिबिआरटी है त क्युब रुटको लागि। Then मैले यो पाइलाई चाहिँ यहाँनिर जस्ट डिफाइन गरिदिएँ। एन्ड म अब के गर्छु भन्दाखेरि चाहिँ म जस्ट यतिलाई कमेन्ट आउट गरिदिन्छु है त। हामीले किनभने अहिले अरू पनि पढ्न छ, ल यही लगभग यही फर्मेट युज हुन्छ त्यो भएर। सो म चाहिँ यहाँनिर चाहिँ अर्को एउटा प्रोग्राम लेख्छु, include stdio.h, then include include math.h। Then अब हाम्रो मेन फङ्सन void main भयो। Then अब हामीले यहाँ क्युब रुटको लागि पनि डबल फ्लोट या इन्टिजर नै पनि युज गर्न सक्छौँ, डबल है त। जस्तै मैले यहाँ युजरबाट इनपुट लिएर गर्न पर्यो वा डाइरेक्ट गरिदिउँ है त। यसलाई पनि हामीले इनिसियलाइजै गरेर भ्यालु मैले एनलाई डिक्लेयर एन्ड इनिसियलाइज एकैचोटि गरेर एनको भ्यालु जस्तो मैले 6 7 वा 8 9 राखिदिएँ। Then मैले यहाँ एउटा क्युब रुट भनेर भेरिएबल बनाएँ जहाँनिर चाहिँ हामीले फङ्सनबाट डेटा स्टोर गरिन्छ, जसरी हामीले यो आरइएस भन्ने बनाएर गरेको थियौँ। बट यो नगरिकन एकैचोटि हामीले प्रिन्ट पनि गर्न सक्छौँ है त। त्यो चाहिँ आफ्नो चोइस हुन्छ, मैले चाहिँ यत्तिकै गरिदिएँ है त। ल यत्तिकै गर्दै then मैले चाहिँ यत्तिकै यो प्रिन्ट गरिदिन्छु है त। क्युब रुट अफ हाम्रो percent then 0.2 LF cube root of this number is, अब हामीले यति भनेर 0.2 LF, then अब हाम्रो n भन्ने हाम्रो 9 भयो। Then अब बल्ल हामीले CBRT हाम्रो क्युब रुट भनेर then मैले यहाँ n राखिदिएँ। Then यसलाई सेभ एन्ड रन गरौँ है त। मैले यो हल्का स्लो तरिकाले लगिरहेको छु है त यो म्याथ फङ्सनहरूलाई। So cube root of 9 is 2.08 है त। वा अब क्युब रुट अफ ठ्याक्क कति ल 8 भनेर हानौँ। सो 8 को क्युब रुट 2 दियो है त। ल तपाईहरुले यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। ओके, सो अब अर्को फङ्सन चाहिँ छ यो CEIL भन्ने छ, सेल भनेर छ। यसले चाहिँ compute the nearest integer greater than argument. यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई अघि नै पनि रिमाइन्ड गरेको थियो पानी पिउन गर्नको लागि, मैले अघि नै टन्नै पानी खाएर बसिसकेको थिएँ, त्यही भएर सो म त्यो चलिरहेको ब्याकग्राउन्ड प्रोसेसलाई चाहिँ क्लोज गरिदिएँ है त। Then हाम्रो यो क्युब रुट भइसक्यो। Then यो सेलवाला प्रोग्राम नि मैले यही गर्छु। यसको मतलब चाहिँ यो सेलवाला के हो भन्दाखेरि चाहिँ जस्तो सपोज म यो पेन्टमै गरेर देखाउँछु, एमएस पेन्टमा गएर सो जस्तो सपोज यहाँनिर 7.33 छ भने अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो सेलले चाहिँ greater than the argument is pass, मतलब जस्तो अब सपोज चाहिँ अब हामीले यसलाई राउन्ड अफ गर्ने जस्तै क्या। अब यसलाई राउन्ड अफ कस्तो तरिकाले गर्छ भन्दाखेरि चाहिँ यहाँ दुईवटा हुन्छ है, एउटा सेल भन्ने हुन्छ, अर्को चाहिँ फ्लोर भन्ने हुन्छ है त। यिनीहरूले के गर्छ भन्दाखेरि चाहिँ जस्तो यो सेल भन्नेले चाहिँ हाम्रो जस्तो यो आर्गुमेन्टभन्दा ठुलो, मतलब मैले यहाँ 7.33 दिएँ भने चाहिँ अब यसले ठ्याक्क यो 7 भन्दा चाहिँ नजिकको माथिल्लो नम्बर जति देखाइदिन्छ। यसको मतलब अब यसले चाहिँ जस्तो 8 देखाइदिन सक्छ होइन, 8 देखाइदिन्छ, किनभने ठ्याक्क 7 को नजिकको माथिको नम्बर भनेर चाहिँ 8 हो, त्यही भएर है त यो राउन्ड अफ गरिदिने। अनि अर्को फ्लोर भन्नेले चाहिँ जस्तो मैले यही 7.33 दिएँ भने चाहिँ यसले जस्ट 7 प्रिन्ट गरिदिन्छ। सो दुईवटा फङ्सन छ जसले चाहिँ राउन्ड अफ गर्ने तरिका अलिकति फरक हुन्छ है त। सो हामीले यहाँ प्रोग्राममै गरेर हेर्न सक्छौँ। जस्तो मैले यहाँ डबल 8.33 राखिदिउँ, then हामीले यहाँनिर चाहिँ जस्तो BEFORE before sale भनेर हामीले यहाँ %2 LF गर्न सक्छौँ। Then हामीले यहाँ स्ल्यास एन युज गरेर आफ्टर सेल भनेर यहाँ नम्बर प्रिन्ट गर्न सक्छौँ, %2 LF भनेर। Then सुरुको यान भइहाल्यो। Then मैले यहाँ यो CEIL sale भनेर युज गरिदिन्छु, यसलाई सेभ गरिदिन्छु, then यसलाई कम्पाइल then run है त। सो यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो यहाँ बिफोर सेल गर्दाखेरिको चाहिँ 8.3 थियो भ्यालु, then after गर्दाखेरि चाहिँ 9 आएको हुन्छ। ठ्याक्क हाम्रो यो 8.33 को नजिकको भ्यालु, जसमा चाहिँ पछाडिपट्टि डेसिमल हुँदैन, डेसिमल भ्यालुमा चाहिँ जस्ट 0 हुन्छ भन्न पनि सकिन्छ वा 0 पनि नहुन भन्न पनि सकिन्छ है त। जस्तो मैले यसमा चाहिँ सरी, यसमा चाहिँ जस्तो मैले 8 मात्र भनेर यस्तै राखिदिएँ भने चाहिँ 8.0 भनेर वा 8 मात्र भनेर राखिदिएँ भने चाहिँ यसले चाहिँ जस्ट 8 दिन्छ है त। यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ।
Then हामीले यो सेल भन्ने पढ्यौँ। म यो जस्तो हाम्रो यहाँ अर्को छ यो फ्लोर भन्ने, क्यालकुलेट the nearest भन्ने, यो पनि म एकैचोटि देखाइदिन्छु है त, सेम सेम खालको फङ्सन भएर। सो अब चाहिँ जस्तो यो 8.33 अघिको इक्जाम्पल अघि यसले 9 दिएको थियो भने चाहिँ अब चाहिँ हामीले यहाँ फ्लोर गरिसकेपछि चाहिँ कस्तो दिन्छ हेरौँ है त। फ्लोर गरिसकेपछि चाहिँ यसले लेसवाला भ्यालु दिन्छ है त। अघि चाहिँ ग्रेटरवाला भ्यालु दिएको थियो नजिकको, अब चाहिँ लेसवाला भ्यालु दिन्छ आफ्टर फ्लोर भनेर। Then मैले यहाँ यो पनि चेन्ज गरिदिन्छु फ्लोर भनेर, सेभ गरिदिएँ अनि मैले यसलाई कम्पाइल एन्ड रन गरिदिएँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यसले चाहिँ अब चाहिँ नजिकको कमवाला भ्यालु दियो आफ्टर फ्लोर गरिसकेपछि यति। र यसले पनि सेम तरिकाले हामीले पछाडिपट्टि आर्ग्युमेन्ट राखिदियो भने, सरी हाम्रो पछाडिपट्टि जिरो राखिदियो भने पनि यसले अघिको जस्तै नै जस्ताको तस्तै नम्बरलाई प्रिन्ट गरिदिन्छ। Then यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, then अब अर्को छ हाम्रो कस भनेर, यसले चाहिँ कोसाइनलाई कम्प्युट गर्ने काम गर्छ, जुन हामीले 9 10मा ट्रिग्नोमेट्रीहरूमा पढेको थियौँ है त। त्यस्तो तरिकाले यसले कम्प्युट गर्ने काम गर्छ र हामीले अब यो प्रोग्राम पनि गर्छौँ। म यतिलाई कट गरिदिन्छु। Then हाम्रो जस्तो यति सबैलाई चाहिँ हामीले एकैचोटि यो कमेन्ट गर्न पनि सक्छौँ एन्ड अनकमेन्ट गर्न पनि सक्छौँ। त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ कन्ट्रोल ए थिच्यो भने हाम्रो यो सबैलाई सिलेक्ट भयो होइन। हाम्रो सिटिआरएल भन्ने की, सिटिआरएल ए एकैचोटि प्रेस गरिसकेपछि then फेरि सिटिआरएल र हाम्रो राइट ह्यान्डपट्टितिरको जुन सिफ्ट छ त्यसको साइडमा क्वेसन मार्कवाला साइन हुन्छ, त्यसको त्यो डिभाइड गर्ने त्यो स्ल्यासवाला फरवर्ड स्ल्यासवाला हो, हामीले त्यहाँ यो कन्ट्रोल र त्यो की प्रेस गरिदियो भने चाहिँ अनकमेन्ट पनि हुन्छ र कमेन्ट पनि गराउन मिल्छ है त। हामीले चाहे जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज वा आइडिईमा गरे पनि यो सर्टकट कीले चाहिँ कमेन्ट गराउने र अनकमेन्ट गराउने काम गरे हुन्छ है त। किन हामीले यसरी यो कन्ट्रोल ए थिचेर चाहिँ यो एडिटहरूबाट पनि यहाँ कमेन्ट अनकमेन्ट गर्नु पनि मिल्छ है त। धेरै जस्तो यो आइडीहरूमा चाहिँ एडिटमा गयो भने चाहिँ यहाँनिर कमेन्टको लागि अनकमेन्ट गर्नको लागि के हुन्छ भनेर पनि देखाएको हुन्छ है त। ल, then हाम्रो यो कस फङ्सन हामीले गर्छौँ। यसमा हामीले जस्ट यो डिफाइन गरिदिन्छौँ पाइको भ्यालु। Then म यहाँ कस भनेर लेख्छु हाम्रो कोसाइन फङ्सन, कोसाइन कम्प्युटिङ गर्नको लागि। Then अब मैले चाहिँ यहाँनिर हाम्रो यो डबल एक्सको भ्यालुलाई चाहिँ हाम्रो अब पोजिटिभ डिग्रीमा हुन्छ नि त, सो मैले यसलाई 30 डिग्री भनेर लेखिदिएँ है त। Then अब मैले यसलाई सिधै हाम्रो रिजल्ट भनेको होइन, सरी हाम्रो यो रिजल्ट भन्नेलाई चाहिँ अब मैले यहाँ के गर्न सकिन्छ भन्दाखेरि जस्तो एक्स इन्टु सरी इन्टु कता पुग्यो, then हाम्रो 180 सरी 180 नै पाई फर्मुला है त। म पनि हल्का कन्फ्युज भएको कि यो फर्मुलामा। Then 180 गरिदिइसकेपछि चाहिँ यसले चाहिँ रेडियनमा कन्भर्ट गरिदिने काम गर्यो। Then हामीले यसलाई डाइरेक्ट यसरी पनि प्रिन्ट गर्न सक्छौँ डिग्रीहरूमा, बट हामीले यसलाई अहिले रेडियनमा मात्र गरौँ है त। ओके, then हामीले यसमा इन्भर्स होइन, हामीले चाहिँ यसमा यसको भ्यालु राखेको हुन्छ, त्यही भएर चाहिँ मैले जस्तो यहाँ जस्ट कस ब्राकेटमा %0.2, then मैले यहाँ एलएफ राखिदिएँ हाम्रो यो, then in RADIAN radian is equals to then हाम्रो यो %0.2 LF हाम्रो then x र रिजल्ट है त। सेभ गरौँ, कम्पाइल एन्ड रन गरौँ एन्ड आउटपुट चेक गरौँ है त। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कस 30 को भ्यालु हाम्रो रेडियनमा दिएको छ है त। सो तपाईँहरूले यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। अब हामीले यो कसको गऱ्यौँ, अब चाहिँ कस एचको। अघि चाहिँ ए कस एचको गरेको थियौँ हामीले, अब चाहिँ कस एचको है त। यो कस एचले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ हाइपरबोलिक कोसाइन गर्छ। अघिको चाहिँ इन्भर्स भयो, अहिलेको चाहिँ हाइपरबोलिक भयो है त। सर यहाँ कम्प्युटर भएको रहेछ, यहाँ कम्प्युट भन्ने ठाउँमा। ओके, अब हामीले यहाँ हाम्रो यहाँ कस एच युज गर्छौँ। कस एचको लागि चाहिँ अघि जसरी नै हाम्रो यहाँ जस्तो हाम्रो यो डबल भयो, then हामीले यहाँ अलिकति कम भ्यालु दियौँ। अब यो हाइपरबोलिक भएको भएर 0.5 भनेर दियौँ, अलिकति कम खालको। Then मैले यहाँ हाम्रो डाइरेक्ट फङ्सन युज गर्छौँ। सरी है, अघि नैको हाम्रो यो प्रोग्राममा हामीले एउटा चिज त गरेकै रहेनौँ त। जस्तो मैले यहाँ एक्स इन्टु पाई गर्दै है त, ल मैले जस्तो यहाँ एक्स इन्टु पाई गर्दै फर्मुला युज गर्दैन छु कि है त, सरी है, मैले यो फर्मुला पनि अब युज गर्छु है त। फर्मुला हाम्रो यहाँनिर कस, then यसको आउटपुट चेक गरौँ है त। कम्पाइल एन्ड रन गरौँ। सो यो रेडियनको भ्यालु दिएको छ एन्ड हामीले चाहिँ रेडियनको नभएर जस्ट यत्तिकै पनि चेक गर्न सक्छौँ है त। सेभ गरिदिउँ, कम्पाइल एन्ड रन गरौँ। सो यसले चाहिँ 0.15 दिन्छ है त। अब चाहिँ कपी गर्न सक्नुहुन्छ। अघि मैले त्यो चाँडो चाँडो टाइप गर्दाखेरि चाहिँ मैले कस फङ्सनै लेख्न बिर्सेछु कि। ओके, बल्ल चाहिँ हामीले यहाँ कस एचमा जान्छौँ है त। कस एचमा जाँदाखेरि जस्ट यो हो, हामीले यो भ्यालुलाई चाहिँ सानो भ्यालुमा लगिदिउँ, 0.5मा अलिकति चेक गर्नलाई। Then cos h equal to हामीले अब यो सेभ गरौँ, कम्पाइल एन्ड रन गरौँ है त। सो यसले कस एचको पनि भ्यालु दिएको छ। कस एच मतलब हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ, हाम्रो कस एच मतलब हाइपरबोलिक कोसाइन है त। हाइपरबोलिक कोसाइनको भ्यालु आएको छ। Then यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। एन्ड अब चाहिँ हामीले पढ्नेछ एक्सपोनेन्सियल है त। एक्सपोनेन्सियल कम्प्युट गर्ने फङ्सन EXP भनेर छ। एक्सपोनेन्सियल चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले जस्तो यो 10मा नि पढाइ हुन्छौँ, कोही कोहीले मतलब धेरै जसोले पढेकै हुन्छ। अप्सनल म्याथ लेखेकोमा सायद छ जस्तो लाग्छ, मैले एक्ज्याक्ट चाहिँ याद भएन, बिर्सेँ मैले, बट यो प्लस टूमा चाहिँ छ है त। प्लस टूको म्याथमा चाहिँ एक्सपोनेन्सियल भनेर छ। यसको मिनिङ चाहिँ e to the power x भन्ने तरिकाको हुन्छ। हाम्रो यो 12 नम्बरको फङ्सन हामीले यसलाई अब यहाँनिर गर्छौँ है त, हाम्रो यो फङ्सनलाई। सो हामीले यसलाई चाहिँ यहीँबाट गर्न सक्छौँ। जस्तो मैले यो पाई डिफाइन गरेँ भने हामीले जस्तो यहाँ भित्र पाई डिफाइन गरेको भए चाहिँ हामीले यहाँ कन्सट्यान्ट मानेर वरेर पनि गऱ्यो भए चाहिँ यहाँनिर चाहिँ एउटा वार्निङ आउँथ्यो कि हे यहाँ के वार्निङ आउँथ्यो भन्दाखेरि चाहिँ अहिलेसम्म युज नभएको भ्यालु भनेर कुनै कुनै कम्पाइलरहरूमा चाहिँ वार्निङ आएर हुन्थ्यो वा कुनै कुनै कम्पाइलरले चाहिँ इग्नोर गर्ने खालको पनि हुन्थ्यो है। बट हामीले बाहिर राख्दाखेरि चाहिँ यसको खासै मतलब हुँदैन है त। त्यहाँदेखि अब हामीले एक्सपोनेन्सियललाई चाहिँ कसरी गर्छौँ भन्दाखेरि जस्तो मैले यहाँ एक्सको भ्यालु कति दिएँ भन्दाखेरि जस्तो सपोज मैले यहाँ 12 दिएँ, 12.0 नै भनौँ वा 11 12 9 10 यत्तिकै पनि दिन सक्छौँ। Then मैले यहाँ रिजल्टमा चाहिँ हाम्रो यहाँ माथिपट्टि कमेन्टमा चाहिँ EXP नै लेखौँ। फेरि यो हामीले यहाँनिर चाहिँ जे लेखे पनि केही फरक पर्दैन है। फेरि हामीले यहाँनिर EXP लेखेनौँ, कस एच लेख्यौँ गऱ्यौँ भने चाहिँ हाम्रो प्रोग्राम बिग्रिन्छ भन्ने होइन। हामीले पहिला पढेछौँ, यो भनेको चाहिँ जस्ट कमेन्ट हो, यसले चाहिँ कोडमा केही पनि इफेक्ट गर्दैन है त। ओके, then मैले अब यहाँ EXP भनेर एक्सपोनेन्सियल भनेर लेख्दै then मैले अब यहाँनिर चाहिँ यो भ्यालुलाई प्रिन्ट गर्छु, EXPONEN exponential of भनेर है त, एक्सपोनेन्सियल अफ हाम्रो %0.2LF। म आज अलिकति मतलब बिस्तारी गराइरहेको छु अरू बेला जस्तो तरिकाले भन्दा चाहिँ, किनभने म्याथको छ अलिकति यो कन्फ्युज हुनसक्छ चाँडो ज्यादा उठ्दाखेरि पनि, त्यही भएर। ओके, यो exponential of this is equals to this भनेर है त। सेभ गर्दै कम्पाइल एन्ड रन गरौँ। सो यसले चाहिँ यसको भ्यालु दिएको छ, बट यहाँनिर इरर आइदिएको छ किनभने हामीले यहाँ यालको ठाउँमा स्ल्यासलाई पो लेख्दैछौँ। फेरि यहाँ कम्पाइल एन्ड रन गरौँ। ओके, यसले चाहिँ यसको एक्सपोनेन्सियल भ्यालु दिएको छ। सो यो प्रोग्राम तपाईहरुले कपी गर्न सक्नुहुन्छ। ओके, then अब चाहिँ अर्को फङ्सन हामीले पढ्छौँ। अर्को फङ्सन चाहिँ के छ भन्दाखेरि फ्याप्स भनेर पनि भन्ने मिल्छ, यसलाई एफ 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 एप्स भनेर पनि मिल्न मिल्छ, वा कतै कतै चाहिँ जस्तो यो एफ साइलेन्ट गरेर एप्स भनेर पनि भन्छन् है त कोही कोहीले। सो यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ computes the absolute value. Absolute value कस्तो भन्दाखेरि चाहिँ हामीले सायद यो 10मा चाहिँ कम्पलसरी म्याथमा पनि पढेको थियौँ होला कि, जस्तो सपोज कुनै पनि नम्बरमा चाहिँ हामीले जस्तो -1 वा +1 भयो पनि अनि त्यसमा चाहिँ अगाडिपट्टि हामीले साइड साइडमा दुईवटा धर्को दिन्थ्यौँ नि, जस्तो फर इक्जाम्पल -1 यस्तो भयो भने चाहिँ यसको मिनिङ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ पोजिटिभ गराउने काम गरेको हुन्छ क्या। यसले चाहिँ माइनस छ भने पनि पोजिटिभ गराइन्छ, प्लस छ भने पनि पोजिटिभ गराइन्छ, त्यस्तो है त। सो हामीले चाहिँ यो प्रोग्राम गरौँ है त, एप्स युज गरेर वा फ्याप्स युज गरेर। सो यसको लागि मैले यहाँ यो कमेन्टमा चाहिँ चेन्ज गरिदिएँ FABS भनेर। Then मैले जस्तै यहाँ यो बेला चाहिँ हामीले अब डाइरेक्ट इन्ट भनेर दिन मिल्छ, दुइटै भ्यालु इन्ट भनेर दिन मिल्छ। मैले चाहिँ यहाँनिर जस्तो -1 2 3 भनेर दिएँ। Then मैले यहाँनिर FABS भनेर लेखिदिएँ भने अब यहाँनिर एब्सोल्युट भ्यालु अफ भनेर लेख्ने है त, ABSOLUT absolute value of, यहाँ भ्यालुको स्पेलिङ चाहिँ गलत भएछ, VALU value of. अब हामीले यहाँ बल्ल हाम्रो %d is %d है त। यसलाई सेभ गरौँ, कम्पाइल एन्ड रन गरौँ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यसले -1 2 3लाई चाहिँ 1 2 3मा कन्भर्ट गरिदियो है त। यो प्रोग्राम तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। एन्ड अझ यस्तो यो मैले पहिला पनि भनेको थिएँ, तपाईँहरूले चाहिँ यस्तो यो प्रोग्राम चाहिँ प्रोग्रामको टाइटल मतलब प्रोग्रामको नेम, then यो प्रोग्रामको सल्युसन, then प्रोग्रामको आउटपुट। अझ सक्नुहुन्छ भने चाहिँ एल्गोरिदम वा फ्लो चार्टमा एउटा गऱ्यो भने चाहिँ बेस्ट हुन्छ कि आफ्नो नोटको लागि पनि हुन्छ, आफूले घरिघरि रिभाइज गर्दा गर्दाखेरि वा आफ्नो भाइ बहिनीहरू वा कुनै जस्तो IT background नभएर डिफ्रेन्ट ब्याकग्राउन्डकोहरूलाई चाहिँ प्रोग्रामिङहरू सिकाउँदा गर्दाखेरिको लागि पनि त्यो काम लाग्छ है त। सो यो प्रोग्राम कपी गर्नुभयो होला। Then अब हाम्रो यो फ्लोर अघि हामीले पढिसकेको छौँ र अब चाहिँ अर्को चाहिँ हाइपट भनेर छ है, HYPOT। यसले चाहिँ हाइपोटेनियस कम्प्युट गर्छ। हामीले पाइथागोरस थ्योरम त पढेछौँ होला होइन, सायद जस्तो 8बाट पढेछौँ होला राइट एङ्गल ट्रायङ्गलमा क्या, P square equal to sorry P square plus B square equals to H square भन्ने क्या, कस्तो झुकेको क्या बोल्दाखेरि। Then यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो फङ्सनले हाइपट भन्नेले चाहिँ P square plus B square equal to H square नगरेर त्यो एचको स्क्वायरलाई चाहिँ अगाडिपट्टि ल्याइदिएर चाहिँ square root of P square plus B square गरिदिन्छ है त। सो हामीले चाहिँ यहाँ चाहिँ अब के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले ठ्याक्क म्याथमा चाहिँ 8 क्लासमा 2 मार्क्समा पनि आउँथ्यो क्या क्वेसन, हल्का मलाई याद आयो 8 हो कि 9मा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो हाइपट युज गरेर चाहिँ पी स्क्वायर र बी स्क्वायरको भ्यालु दिएर चाहिँ हामीले एच स्क्वायरको भ्यालु निकाल्न सक्छौँ। मतलब पी र बीको भ्यालु दिएर चाहिँ हामीले एचको भ्यालु निकाल्न सक्छौँ भन्ने हो है त। सो यसलाई हाम्रो यहाँ गरम हल्का चिसो मौसमले गर्दाखेरि अझ घाँटी चाहिँ मेरो के भन्नु हल्का बसे जस्तो टाइपले एन्ड बोल्दा बोल्दा पनि। सो यो अब हामीले यो HYPOT हाइपोट युज गर्छौँ हाम्रो फङ्सन। Then मैले चाहिँ यहाँनिर चाहिँ यसलाई फ्लोटमा राखिदिएँ है त, FLOAT, वा डबलमा पनि राख्न सक्छौँ। फ्लोट हाम्रो यहाँनिर P B, then हामीले यहाँनिर चाहिँ एच भनेर राखिदियौँ है त। हाम्रो PBH perimeter base and height भनेर पनि हामीले पढ्छौँ, then पढ्छौँ पनि, पढ्ने थियौँ मात्र होइन। Then P equals to suppose मैले यहाँ पीको भ्यालु दिएँ 5.4 दिएँ, ओके 5.4। Then PB को भ्यालु दिएँ मैले, सपोज यसलाई चाहिँ मैले 8.4 दिएँ वा 8.7 दिएँ है त। Then अब हाम्रो एचमा चाहिँ हामीले बल्ल यो हाइपोट फङ्सन युज गर्छौँ। H is equals to HYPOT hypot, then हाम्रो P comma B, okay. Then अब हामीले यहाँ एकैचोटि PBH को भ्यालु प्रिन्ट गर्न सक्छौँ है त। जस्तो मैले यहाँनिर P equals to %0.2f, then यहाँ स्ल्यास टी युज गर्दै, then P B is equals to %0.2f, then PB H is equals to %0.2f, then P comma B comma H। Save गरौँ, कम्पाइल एन्ड रन गरौँ। सो तपाईहरुले देख्न सक्नुहुन्छ PBH को भ्यालु आइसकेको। ओके, तपाईहरुले यो प्रोग्राम कपी गर्नुभयो होला सायद। Then हामीले हाम्रो अब अर्को फङ्सनमा जाऊँ। हाइपोट पछि छ अब 1 2 3 4 5, ओके धेरै रहेनछ। Then हाइपोट पछि अब हामीले लग भन्ने छ हाम्रो यो लग फङ्सन। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लगरिदम, यसले नेचुरल लगरिदम कम्प्युट गर्छ है त। सो यो पनि हामीले अब गरौँ लग फङ्सन युज गरेर। ओके, लग फङ्सन युज गरेर। Then यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब जस्तो मैले यहाँ फ्लोट वा डबल फ्लोटै लेख्दाखेरि पनि हुन्छ। फ्लोट भनेर मैले यहाँ एक्स भनेर लेखेँ वा एन भनेर लेखिदिउँ एउटा नम्बरलाई, n is equals to 4.5 भनेर लेखिदिएँ। Then यसलाई अब हामीले लगमा लग्दाखेरि चाहिँ हाम्रो यहाँ रिजल्ट भनेर पनि एउटा भेरिएबल बनाइदिउँ, रिजल्ट। Then अब यो रिजल्टमा चाहिँ हामीले लग यान है त, एन्ड हामीले अब यो भ्यालुलाई डाइरेक्ट प्रिन्ट गर्न सक्छौँ। यसलाई चाहिँ हामीले कसरी भन्दाखेरि चाहिँ अब जस्तो मैले यहाँ log %0.2f equals to %0.2f गरेर हाम्रो यानको भ्यालु, then हाम्रो रिजल्टको भ्यालु सेभ गरेँ मैले यसलाई, कम्पाइल एन्ड रन गरिदिएँ। Then यसले चाहिँ लग 4.5 को भ्यालु दिएको छ। अब लगमा हामीले जस्तो बेसिक म्याथ वा बिजनेस म्याथमा पढेको थियौँ कि लगको बेसवाला पनि हुन्छ, लग बेस 10 भन्नेवाला। सो त्यसको लागि पनि हाम्रो अर्को एउटा फङ्सन हुन्छ, यो लग पछिको लग 10 भन्ने हुन्छ। यसले चाहिँ बेस 10 लगलाई कम्प्युट गर्ने गर्छ है त। सो त्यो पनि हामीले गरौँ है त। सो यसको लागि चाहिँ मैले यहाँ अलिकति डबल लेखिदिन्छु, किनभने फ्लोटले नधान्न पनि सक्छ, अघि नै आएको जस्तो हाम्रो इरर आइदिन सक्छ हाम्रो रिसेन्ट अघि नैको प्रोग्रामहरूमा गरे जस्तो। सो मैले यहाँ लग 10 लेखिदिएँ कमेन्टमा तपाईँहरूलाई बुझ्नको लागि। Then अब चाहिँ मैले यहाँनिर यही भ्यालु राखिदिन्छु। Then मैले जस्तो यहाँ लग 10 गरेँ है त। सो मैले अब यहाँ जस्ट त्यो भ्यालु चेन्ज गरिदिउँ, यो लगको ठाउँमा लग 10 राखेर। Then अब चाहिँ यसलाई प्रिन्ट गरिदिउँ है त, कम्पाइल एन्ड रन गरिदिउँ। सो यसले चाहिँ बेस 10 को भ्यालु पनि दिएको छ। सो तपाईँहरू यसलाई कपी गर्न सक्नुहुन्छ। ओके, then अघि हामीले कस र कस एच त पढेको थियौँ, बट साइन र टेन पढेको थिएनौँ। सो साइन र टेन पनि हामीले पढ्छौँ है त। हाम्रो यहाँ पावर फङ्सन छ जुन हामीले पढिसकेको छौँ। Then अब अनि हामीले स्क्वायर रुट पनि एसक्युआरटी पनि पढिसकेको छौँ। सो अब चारवटा बच्यो, साइन, साइन एच र टेन एन र टेन एच। साइनले के गर्छ भन्दाखेरि compute sine of a number, अघि कसको गरे जस्तै, र साइन एचले चाहिँ हाइपरबोलिक गरिदिन्छ, टेनले टेन्जेन्ट कम्प्युट गर्छ र टेन एचले हाइपरबोलिक टेन्जेन्टलाई है त। सो यसको पनि लगभग एउटै एउटै खालको जस्तो प्रोग्राम हुन्छ। जस्तो मैले यहाँ डबलै लेखिदिएँ, डबल एनको भ्यालु हामीले यता राख्न पनि सक्छौँ या यहीँ राख्न पनि सक्छौँ। जस्तो मैले एनको भ्यालु कति राखिदिउँ, जस्तो 3.33 होइन 3.3 राखिदिउँ है त। डबल राखिदिइसकेपछि डेसिमलै राखौँ। Then हाम्रो यहाँ कमेन्ट पनि चेन्ज गरौँ, बुझ्नको लागि सजिलो हुन्छ, साइन भनेर। Then हाम्रो यहाँनिर चाहिँ अब चेन्ज गरिदिउँ है त फङ्सनलाई चाहिँ हाम्रो साइन भनेर। हामीले बेसिकली यस्तोमा चाहिँ एङ्गल भनेर पनि ल्याएको हुन्छौँ है, यो एनलाई वा एक्सलाई भनेर। सो यहाँनिर चाहिँ एङ्गल लेखिदिउँ वा अरू भ्यालु पनि लेखेको हुन्छ हामीले। जस्ट मैले चाहिँ यसलाई एङ्गल भनेर लेखिदिएँ है त। सो अब चाहिँ मैले यहाँ साइन %0.2 LF, किनभने हामीले डबल युज गरेछौँ, इक्वल्स टु यसलाई हामीले रेडियन र डिग्रीहरूमा पनि लग्न सक्छौँ यो पाईको भ्यालु युज गरेर। बट मैले चाहिँ अहिले जस्ट यत्तिकै राख्दैछु, त्यो चाहिँ तपाईँहरूले ट्राई पनि गर्नु है त, हामीले अघि नै गरे जस्तो तरिकाले। %0.2 F sorry LF, then मैले यो एनलाई ANGLE भनेर एन्जल एङ्गल सेभ गरेँ, कम्पाइल एन्ड रन गरेँ। सो तपाईँहरूले यहाँ यो 3.30 को भ्यालु देख्न सक्नुहुन्छ। एकचोटि जस्तो मैले यहाँनिर यहाँ 30 भनेर दिउँ है त, 30 भनेर दिँदाखेरि चाहिँ के आउँछ, यसले चाहिँ यो रेडियनमा दिएको जस्तो लाग्छ भ्यालु है त। तपाईँहरूले चाहिँ यसलाई पाई युज गरेर पनि गर्न सक्नुहुन्छ। Then यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। यसलाई मैले टेनमा पनि गरिदिन्छु है त, एकैचोटि टेनमा जस्ट योबाट टेनमा। Then बल्ल हामीले साइन एच र टेन एचकोमा जाउँला। Then मैले यसलाई टेन, then यसलाई सेभ गरिदिएँ, कम्पाइल एन्ड रन गरिदिएँ। ओके, हाम्रो यो टेनको भ्यालु पनि आएको छ। Then अब चाहिँ हामीले यहाँ साइन एचको गरौँ है त, साइन एच भयो, यहाँ पनि अब हामीले चेन्ज गरिदिउँ है त, हाम्रो साइन एच भनेर। Then यो साइन एचले चाहिँ हाइपरबोलिक कम्प्युट गर्छ है त। Then यसले मैले यसलाई कम्पाइल एन्ड रन गरिदिएँ। सो साइन एचले चाहिँ अति नै धेरै भ्यालु दिएको छ। सो हामीले चाहिँ यसमा अलिक कम भ्यालु राख्न सक्छौँ, एङ्गल वा हामीले कुनै पनि भेरिएबल बनाउन सक्छौँ।
मैले जस्तै यहाँ 2.3 दिएँ, सेभ गरेँ, कम्पाइल एन्ड रन गरेँ। सो यसले चाहिँ अब बल्ल चाहिँ ठ्याक्क अलिक कम भ्यालु दिएको छ साइन एसले त हाइपरबोलिक साइनले। Then यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ र जस्ट लाइक this similar हामीले यो साइनको ठाउँमा tan h राखिदिन सक्छौँ, tan h। Then मैले यो कमेन्टमा पनि tan h भनेर लेखिदिएँ। यो डिफाइन्सले हामीले अहिलेसम्म यहाँ वार्निङमा 0 भनेर देखिरहेको हुन्छ। सो यो चाहिँ मैले अहिले डिलिट गरिदिएँ त। कम्पाइल एन्ड रन गरौँ, त्यो पाइको भ्यालु राखेर चाहिँ केही पनि डिफेक्ट गर्दैन है त। सो यहाँ tan h को पनि भ्यालु आएको छ। सो हाम्रो आजको math.h header फाइलमा हुने फङ्सनहरू 23 वटा फङ्सनहरू हामीले लगभग सबै सबै फङ्सनहरू यही हो math.h मा हुने। सो आज हामीले जान्यौँ र हिजो हामीले हाम्रो यो ctype.h को जानेको थियौँ। सो अब चाहिँ हामीले सी प्रोग्रामिङमा हुने तिनवटा हेडर फाइलको हामीले सबै फङ्सनहरू चाहिँ जाने सक्यौँ। सो अब चाहिँ हामीले हाम्रो नेक्स्ट च्याप्टरमा के सिक्छौँ भन्दाखेरि चाहिँ आफैले फङ्सन कसरी बनाउने, फङ्सनको टाइपहरू, फङ्सनको प्रोटोटाइप डिफिनेसनहरू भन्ने हुन्छ त्यो पढ्छौँ र आफैले आफ्नो हेडर फाइल बनाएर जस्तै math.h भयो भने आफ्नो नामको हेडर फाइल वा अरू कुनै नामको हेडर फाइल .h भन्ने खालको हेडर फाइल बनाएर त्यहाँ हामीले फङ्सन प्लेस गरेर त्यसलाई कसरी युज गर्ने हामीले हाम्रो नेक्स्ट च्याप्टरमा सिक्छौँ। र तपाईँहरूलाई चाहिँ अब एउटा प्रोग्रामको आइडिया दिन्छु है, त्यो एउटा स्मल प्रोग्राम वा प्रोजेक्टको एउटा आइडिया दिन्छु है त। मैले यो math.h use गरेर अघि नै पनि भनेको थिएँ एउटा साइन्टिफिक क्यालकुलेटर बनाउने, तपाईँहरूले चाहिँ एउटा साइन्टिफिक क्यालकुलेटर बनाउन सक्नुहुन्छ है त्यो math.h use गरेर। सो तपाईँहरू सबैलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म फेरि अब अर्को टपिकमा आउँछु हाम्रो फङ्सनको युजर डिफाइन्ड फङ्सनको बारेमा। सो नेपाल अनलाइन स्कुलको सी प्रोग्रामिङ ट्युटोरियल र अरू भिडियोहरू हेरिराख्नुहोला। म असीम तारा पाठक तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।